यो 21 अध्याय तपाईलाई रिमाइन्ड गर्न चाहन्छु। अनि त्यस पछाडि 22 अध्याय हुँदै आज हामी पहिलो क्लासमा गन्तीको पुस्तकलाई हामी सिद्ध्याउने कोसिस गर्नेछौँ। 21 अध्यायबाट थोरै केही एक्सप्लेन म गर्न चाहन्छु। त्यहाँनिर काँसाको सर्प छ, त्यहाँनिर काँसाको सर्प, त्यहाँनिर 21 अध्यायको 5मा चाहिँ त्यहाँनिर इजरायलीहरूले गनगन गरेका छन्। 5मा यहाँ के लेखेको छ भन्दाखेरिमा, तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँले किन मिश्र देशबाट ल्याउनु भयो? हेर्नु त गनगन है। त्यहाँनिर परमेश्वरले हरेक कुराको प्रबन्ध गर्नुभएको छ र पनि त्यहाँनिर इजरायलीहरूले चाहिँ हामीलाई यस ठाउँमा मर्नलाई किन ल्याउनु भएको भनेर त्यहाँनिर गनगन गरिरहेका छन्। यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो है। तुच्छ क्या, त्यहाँनिर मन्न परमेश्वरले मन्न झारिदिनुहुन्छ। मन्नको अर्थ के हो थाहा छ? यो के हो है? वाट माने के, वाट माने के हैन? मन्नको अर्थ के हो? यो के हो हैन? मन्न झारिदिनुहुन्छ परमेश्वरले हैन। यो के हो है? त्यसको अर्थ हैन यो के हो हैन। अनि बट्टाइ चरा परमेश्वरले दिनुहुन्छ। अनि त्यो खानेकुराहरूदेखि चाहिँ के भयो अरे? इजरायलीहरू वाक्कै भयो है। तपाईँहरूलाई त वाक्क भएको छैन नि बाइबल कलेजमा। परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। यो पाठले सायद हामीलाई केही लेसन सिकाउन खोजिरहेको छ। गनगन नगर्नुहोस्। बिहान पनि त्यही हैन, बिहान आलु र मस्यौरा, बेलुका मस्यौरा र आलु। इजरायलीहरू पनि हैन, बिहान बट्टाइ छोरा र अर्को के मन्न, बेलुका के मन्न र बट्टाइ छोरा। बिचराहरू वाक्कै भयो भनेर यिनीहरू गनगन गर्दैछ। पानी पनि छैन, यहाँ त हामीसँग त पानी छ नि है। धन्यवाद दिनुपर्छ परमेश्वरलाई। खानेकुरादेखि त वाक्कै भइसक्यो, यहाँनिर पानी पनि छैन रे, रोटी पनि छैन रे है। अनि थाहा छ 6मा के हुन्छ त्यसको परिणाम? 6मा चाहिँ तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाइदिनु भयो। विषालु सर्प भने कस्तो हुन्छ है। र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे है। गनगनको कारण त्यहाँनिर परमेश्वरले विषालु सर्पहरू पठाउनु भयो है। कोब्रा है, कोब्रा जस्तो विषालु सर्पहरू पठाउनु भयो र ती सर्पहरूले चाहिँ मानिसहरूलाई डसेर धेरैजना मरे। त्यसको परिणाम चाहिँ त्यो। अनि सातमा चाहिँ त्यहाँनिर पश्चाताप गरेको हामी देख्छौँ। सातमा हेर्नुहोस् त, अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। हेर्नु त, यहाँनिर पश्चाताप गरेका छन्। उहाँले हामीबाट यी सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। विश्वास त रहेछ नि त हैन। यदि प्रार्थना गर्यो भने हैन परमेश्वरले यो हटाइदिनुहुन्छ। परमेश्वरले हाम्रो पुकार सुन्नु। प्रार्थना, त्यहाँनिर प्रार्थना हैन, पश्चाताप भएको छ। अनि 8मा चाहिँ 8 पदमा हेर्नु त, त्यहाँनिर सावधान हामी देख्छौँ। 8मा चाहिँ परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन् है। त्यहाँनिर एउटा सावधान हामी देख्दछौँ। अनि साँच्चै नै मोशाले काँसाको सर्प बनाउँदछ है। अनि त्यो काँसाको सर्पलाई चाहिँ है खाँबामा झुन्ड्याउँदछ। अनि जसलाई सर्पले डस्थ्यो है ती मानिसहरूले चाहिँ त्यो काँसाको सर्प हेर्ने बित्तिकै के हुन्थ्यो? निको हुन्थ्यो है, निको हुन्थ्यो। अनि 9मा हैन, 9मा हामी त्यहाँनिर काँसाको सर्पको विकल्प हामी त्यहाँनिर देख्छौँ। 9मा तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। अनि यो काँसाको विषयमा अलिकति भन्न चाहन्छु। काँसा एफिसी 5:26 अनुसार यो काँसाले चाहिँ पवित्रतालाई जनाउँदछ। काँसाले पवित्रतालाई जनाउँदछ। तपाईँ र मलाई बचाउने चाहिँ के हुनुपर्दछ? पवित्र हुनुपर्दछ है। तपाईँ र मलाई बचाउनु नै चाहिँ पवित्र हुनुपर्दछ, निष्खोट हुनुपर्छ, धर्मी हुनुहुन्छ है।
धर्मी हुनुहुन्छ येशू ख्रीष्ट, पवित्र हुनुहुन्छ येशू ख्रीष्ट, निष्कोट हुनुहुन्छ है। जसरी इजरायलीहरूले त्यो काँसाको सर्पलाई हेर्दथे, जसलाई सर्पले डसेका थिए ती व्यक्तिहरूले त्यो काँसाको सर्प हेर्दथे र बाँच्दथे। र आज तपाईँ र हामीलाई पनि एफिसी 5:26 चाहिँ के भन्दछ भन्दाखेरिमा पवित्रता है, त काँसाले चाहिँ पवित्रतालाई जनाउँदछ। अनि पहिलो पत्रुस 1:16 परमेश्वर के भन्नुहुन्छ त्यहाँनिर? पत्रुसले के भन्दछ? परमेश्वर चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ प्रिय, हैन? परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि लुका 1:35 लुका 1:35 चाहिँ त्यहाँनिर के लेखेको छ भने पवित्र जन चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। पवित्र जन चाहिँ लुका 1:35 पवित्र जन चाहिँ, पवित्र जन भन्नाले हामीले कसले बुझ्दछौँ? येशू ख्रीष्टलाई। येशू ख्रीष्ट चाहिँ पवित्र जन हुनुहुन्छ, जो चाहिँ कसको पुत्र? परमेश्वरको पुत्र हुनुहुन्छ। आज त्यही पवित्र जन, परमेश्वरको पुत्र पवित्र येशू ख्रीष्टले आज तपाईँ र हामीलाई के गराउनु भएको छ? आज उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, हैन? हाम्रो पापहरूलाई क्षमा गर्नुभएको छ। गन्ती 21 अध्यायमा सर्पलाई जसले हेरेका थिए ती मानिसहरू बाँचे। अनि यूहन्ना 3:14 र 15 है, यो चाहिँ कनेक्सन छ। यूहन्ना 3:14 र 15 त्यहाँनिर उहाँमाथि विश्वास गर्ने सबैजना बाँचोस् भनेको छ। उहाँ भन्नाले हामी कसलाई बुझ्छौँ? येशू ख्रीष्टलाई। उहाँमाथि विश्वास गर्ने सबैजना बाँचोस्। अझ परमेश्वरले आफ्नो पुत्र यस संसारमा पठाउनु भयो है, हाम्रो निम्ति कलवरी क्रुसमा उहाँ मर्नुभयो, हाम्रो निम्ति पर्याप्त रूपमा रगत बगाउनु भयो, अनि उहाँ मर्नुभयो गाडीमा, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब जसले यो कुरामाथि विश्वास गर्दछ, जसले सिद्धिएको कार्यमाथि विश्वास गर्दछ, त्यो व्यक्ति चाहिँ अब बाँच्दछ है, त्यो व्यक्ति चाहिँ बाँच्दछ। अनि यूहन्ना 12:32 त्यहाँनिर उचालिएको है, म उचालिन्छु र सबैलाई आफूतिर खिच्छु है। त्यहाँनिर येशू ख्रीष्टले के भन्नुभयो? जब उहाँ मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि उहाँले के भन्नुभयो भन्दाखेरिमा म उचालिन्छु है। पहिले उहाँले भनिसक्नु भएको थियो म उचालिन्छु, जब म उचालिन्छु र सबैलाई आफूतिर खिच्छु। यो येशू ख्रीष्टले बाहेक अरू कसैले पनि भन्न सक्दैन है। तर येशू ख्रीष्टले यहाँनिर भन्नुभएको छ जब म उचालिन्छु तब म सबैलाई आफूतिर खिच्छु है, आफूतिर खिच्छु भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि उचालिनुको दुईवटा अर्थ छ है, उचालिनुको दुईवटा अर्थ छ। एउटा अर्थ चाहिँ क्रुसमा मारिनु अथवा क्रुसमा उचालिनु है। हामी त्यही कन्टेक्स्टमा छ है। जब मोसाले चाहिँ काँसाको सर्प कहाँनिर झुन्डाएको छ? खाबामा झुन्डाएको छ है त्यहाँनिर। अनि उचालिनुको दुईवटा अर्थ छ, क्रुसमा मारिनु अथवा उचालिनु। येशू वास्तवमा तपाईँ र मेरो निम्ति क्रुसमा उचालिनु भयो, मारिनु भयो। अनि दोस्रो अर्थ चाहिँ स्वर्ग उचालिनु। वाउ हैन, उहाँ क्रुसमा मात्रै उचालिनु भएन है, उहाँ मारिनु मात्रै भएन, तर जब उहाँ मर्नुभयो उहाँ मरेको मरे हुनु भएन है। It is finish भन्छ नि हैन, म यो शब्द एकदमै मनपर्छ, it is finish, I am finish होइन। येशू ख्रीष्टले I am finish भन्नु भएन है, भन्नुभयो त? भन्नु भएन। It is finish भन्नुभयो, अब सिद्धियो, म सिद्धिएँ भनेर भन्नु भएन है, अब सिद्धियो भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि त्यस पछाडि उहाँ बौरी उठ्नुभयो र स्वर्ग उचालिनु भयो प्रिय हैन। यूहन्ना 14:6 के भन्दछ है? यूहन्ना 14:6 येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। याद गर्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट पिताको दाहिने हातपट्टि विराजमान हुनुभएको छ र उहाँले भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ त्यो व्यक्ति हैन, त्यो व्यक्ति मबाट भएर अब मेरो पिता कहाँ पुग्नेछ। भजन सङ्ग्रह 115:3 के भन्दछ? भजन सङ्ग्रह 115:3 भन्दछ, हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ। अब जसले येशू ख्रीष्टलाई विश्वास गर्दछन् ती व्यक्तिहरू अब येशू ख्रीष्ट बाटो भएर है, येशू ख्रीष्ट बाटो भएर चाहिँ अब पिता कहाँ पुग्दछ, स्वर्गभित्र प्रवेश गर्दछ। रोमी 10:9 के भन्छ? रोमी 10:9 किनकि यदि तिमीले हैन प्रभुलाई, येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र हृदयले विश्वास गर्यो भने र परमेश्वरले चाहिँ उहाँलाई मरेकाहरूबाट तेस्रो दिनमा बौरी उठाउनु भएको कुरामा तिमीले विश्वास गर्यो भने तिमीले उद्धार पाउनेछौ। आमेन। तिमीले उद्धार पाउनेछौ। कति महान कुराहरू छ। रोमी 10:9 है। अनि अनन्त जीवन, त्यो अनन्त जीवन चाहिँ क्षणिक होइन, त्यो अनन्त जीवन चाहिँ केही समयको लागि होइन, तर त्यो चाहिँ सदा सर्वदाको लागि हो। प्रिय, आज तपाईँ र हामीलाई परमेश्वरले सदा सर्वदा रहिरहने अनन्त जीवन दिनुभएको छ। यो कति महान कुरा हो। अनि व्यवस्थाको कुरा पनि हामी एकछिन पछाडि आउँदछौँ। अनि जब मोसाको समयमा चाहिँ त्यो एक प्रकारको व्यवस्था थियो, यो गरिस् भने तिमी बाँच्नेछौ, काँसाको सर्प हेरिस् भने तिमी बाँच्नेछौ, होइन? व्यवस्थाले निर्देशन गरेको अनुसार तिमीले चाहिँ यो गर्यो भने तिमी बाँच्नेछौ, तिमी मर्ने छैनौ भनेर व्यवस्थाको पुस्तकले त्यसरी बताएको छ। व्यवस्थाको पुस्तकले जहिले पनि के भन्छ? यो गर त्यो नगर, यो गर त्यो नगर भन्छ। तर सिद्धिएको कार्यले के भन्छ? केही पनि नगर, किनभने मैले सबै सिद्ध्याएको छु। अब मैले जे कुरा सिद्ध्याएको छु त्यसमा तिमी विश्वास गर ताकि तिमी नमर। वाह, अनुग्रहले है। अब पहिला न्याय नै न्यायले भरिएको त्यो ठाउँ अब केले भरिएको छ? अनुग्रह नै अनुग्रहले भरिएको छ। आमेन। न्याय नै न्यायले भरिएको हाम्रो है जीवन अब परमेश्वरको है अनुग्रह नै अनुग्रहले भरिएको छ हाम्रो जीवन। यो कति महान कुरा छ। हामीसँग कुन जीवन छ, हामी कहाँको मान्छे होइन, हाम्रो पदीय सत्यता के हो त हामीले जान्यौँ भने होइन, हामी बाछो जस्तो उफ्रेर सुसमाचार सुनाउन जान्छौँ है। थाहा छ बाछो कति उफ्रिन्छ नि होइन, जब होइन दुध खुवाउने बेलामा बाछो उसको दाम्लोबाट छोड्न बित्तिकै यति उफ्रेर होइन पुच्छारमाथि ठाडो पारेर होइन आफ्नो आमा कहाँ पुग्दछ है। त्यस्तै त्यही कारणले प्रिय हामी यी कुराहरू जान्न आवश्यकता छ। अनि पाप थियो जसको सट्टामा उद्धार र मुक्ति आएको छ है। पहिला हामीसँग पाप थियो जसको सट्टामा उद्धार र मुक्ति आएको छ। पापी थियौँ, ख्रीष्ट येशूको रगतले क्षमा र छुटकारा, अहिले हामी धर्मी र पवित्र भएका छौँ। मृत्यु थियो तर येशू ख्रीष्टको सिद्धिएको कार्यले हामीले अनन्त जीवन पाएका छौँ। हो, पापको सट्टामा होइन उद्धार र मुक्ति, पापी थियो क्षमा र छुटकारा, त्यस पछाडि धर्मी र पवित्र, मृत्यु थियो येशू ख्रीष्टको सिद्धिएको कार्यले अनन्त जीवन। अब सिद्धिएको कार्यमा अरू केही पनि थप्न र घटाउन आवश्यकता छैन हैन। त्यो सिद्धिएको कार्यमा अब अरू केही पनि थप्न र हैन घटाउन आवश्यकता छैन, किनभने येशू ख्रीष्टले पूर्ण रूपमा हैन पर्फेक्ट रूपमा हैन उहाँले चाहिँ सबै कुरा सिद्धाइसक्नु भएको छ। अनन्त जीवन अनुग्रह पाएको जीवन हो हैन। हामीसँग जुन यो अनन्त जीवन छ नि, यो अनुग्रह पाएको जीवन हो। अनि अनन्त जीवन परमेश्वरको जीवन हो। यो चाहिँ आनन्द, शान्ति, धार्मिकताको जीवन हो, बिना डर, शोक र बिना दुःखको जीवन हो। अनन्त जीवन भनेको चाहिँ जुन जीवन तपाईँ र मसँग छ। अनन्त जीवन भनेको परमेश्वरको जीवन हो। यो चाहिँ आनन्द, शान्ति र धार्मिकताको जीवन हो, बिना डर, शोक र बिना दुःखको जीवन हो यो अनन्त जीवन, जुन जीवन चाहिँ प्रिय तपाईँ र हामीसँग छ। अब गन्ती 21 अध्यायको अलिकति अनुसार को को बाँचे त? गन्ती 21 अध्याय अनुसार होइन, जब मोसाले त्यो काँसाको सर्प बनाए अनि अब त्यहाँनिर को को बाँचे त? जसले त्यो काँसाको सर्पलाई हेरेका थिए ती व्यक्तिहरू बाँचे, जसलाई सर्पले डसेको थियो। अहिले अब तपाईँ र हामी को को बाँच्न सक्छौँ त र कसरी बाँच्न सक्छौँ त? है, तपाईँ र हामी सबैजना बाँच्दछौँ होइन, जब हामी येशू ख्रीष्टलाई हामी हेर्दछौँ भने। यसकारण येशू ख्रीष्टले के भन्नुभएको छ? बिहोल्ड होइन, येशू ख्रीष्टले मलाई हेर भन्नुहुन्छ। वाउ होइन, येशू ख्रीष्टले होइन बिहोल्ड मलाई हेर भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। यसकारण प्रिय तपाईँ र हामीले जब येशू ख्रीष्टतिर हाम्रो आँखा हामी उचाल्दछौँ भने, हाम्रो भित्री मनको यो आँखा पनि होइन खोलेर हामी येशू ख्रीष्टतिर हामी हेर्छौँ भने हामी बाँच्दछौँ। हालेलुया, हामी बाँच्छौँ। यस होइन, येशू ख्रीष्ट यो संसारमा भिजिट गर्न आउनुभएको होइन। तपाईँ र हामी कस्तो कलरको छौँ, कोही है कालो, सेतो, गोरो कस्तो खालको छौँ त्यो हेरेर आउनुभएको होइन। तर हाम्रो लागि उद्धार र मुक्ति अनन्त जीवन दिन यस संसारमा आउनुभएको। यूहन्ना 3:16 प्रष्ट रूपमा हामीलाई भन्दछ। अब कहिलेसम्म बाँच्दछ त त्यो व्यक्ति? अनन्तसम्म बाँच्दछ। हामी कहिलेसम्म बाँच्दो रहेछौँ? 70-80सम्म शरीरमा होइन, आत्मामा चाहिँ हामी अनन्तसम्म है, अनन्तसम्म। वाउ,